निर्वाचन आयोगले प्रतिनिधि सभा चुनावको मिति घोषणा गरिसकेको छ, मङ्सिर 4 गते। चुनावी माहौल तात्न सुरु हुँदैछ र यही तातो माहौललाई अझै तताउनको लागि एकजना दुब्ला र पातला 31 वर्षीय युवा सोसल मिडियामा आएर भन्दैछन् कि यो पालिको चुनावमा शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड जस्ता हजुरबुवा पुस्ताहरूलाई सरसम्मान रूपमा बिदा अथवा विश्राम दिनुपर्छ र अबको देश हाँक्ने जिम्मा युवा पुस्ता, पढे लेखेको एकदम काबिल युवा पुस्ताले आफ्नो काँधमा राख्नुपर्छ भनेर सोसल मिडियामा आइरहेका छन्। त्यति मात्र होइन, उनले त यो चुनाव जितेर नेपालकै यङ्गेस्ट प्राइम मिनिस्टर नै बन्छु भनेर लागि परेका छन्। अझ भएन भनेर उनले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाकै निर्वाचन क्षेत्रबाट आफ्नो उम्मेदवारी घोषणा गरिसकेका छन् र प्रचार प्रसार पनि तीव्र रूपमा अगाडि बढाइरहेका छन्। आखिर को हुन् त यिनी आँटिला युवा? कहाँबाट एक्कासी पपुलर हुँदैछन् यिनी सोसल मिडियाहरूमा? अनि के कस्ता एजेन्डा बोकेर अगाडि बढ्दैछन् त यिनी युवा? र अर्को मेन इम्पोर्टेन्ट कुरा, के आखिर उनले यो चुनावमा बाजी मार्लान् त? बाजी मारे पनि के उनी नेपालको प्रधानमन्त्री, यङ्गेस्ट प्राइम मिनिस्टर बन्न सफल होलान् त? Question mark.
ली क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारवाही कसलाई गर्ने? सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने? अति निराश भइसक्यौँ हामी। चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
हेर्नुहोस्, नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पढ्ने हो नि। हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ, तपाईँ रिस उठ्ने कुरा होइन नि। कहाँबाट ल्याउने मैले अक्सफोर्ड, कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालमा? त्रिभुवन विद्यालय कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ? त्यसो भए अक्सफोर्ड पढाए यहाँ नेपालमा प्राइम मिनिस्टर हुनु पाउने? तपाईँले चाहँदै हुने कुरा त होइन नि। तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ? जनताको इच्छा अनुसार भएको प्राइम मिनिस्टर भएको म, तपाईँको इच्छा अनुसार न कुरा म जनताले चुने हो मलाई। खोज्ने कुरा भइरहेको छ, हेर्नु खोज्ने।
यिनै युवा हुन् सागर ढकाल। 5 वर्ष अगाडि सञ्चालन भएको साझा सवाल कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवालाई एउटा गम्भीर प्रश्न सोधेका थिए र त्यो भिडियो निकै भाइरल पनि भएको थियो। तर गम्भीर प्रश्नको गम्भीर उत्तर दिने क्षमता हाम्रा नेताहरूमा छैन, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। फलस्वरूप सागरले सोधेको प्रश्नमा चर्किएर र रिसिएर जवाफ दिए देउवाले। र अहिले 5 वर्ष पछाडि प्रतिनिधि सभा चुनावको एउटा क्षेत्र डडेलधुराबाट आम्ने सामने हुने भएका छन् सागर ढकाल र शेरबहादुर देउवा। तपाईँहरूलाई थाहा छैन भने डडेलधुरा शेरबहादुर देउवाको जन्मथलो हो र अहिलेसम्म आइसक्दा उनले डडेलधुराबाटै 6 पालिसम्म प्रतिनिधि सभाको चुनाव जितेका छन्। यो सागरको लागि निकै चुनौतीको कुरा हुन सक्छ। हुन त सागरको विगत हेर्ने भने कैयौँ कठिन चुनौतीहरू पार गरेको अनुभव पनि छ उनीमा। के थाहा यो चुनौती पनि उनले सजिलै पो पार गर्ने हुन् कि, त्यो कुरा त हेर्न बाँकी नै छ। अब जानौँ सागर ढकालको शैक्षिक योग्यता र उनले हालसम्म देश र विदेशमा गरेका केही कामहरूको बारेमा। गुल्मीमा जन्मिएका सागर ढकालले पुल्चोक क्याम्पसबाट फुल स्कलरसिपमा मेकानिकल इन्जिनियरिङमा आफ्नो ब्याचलर्स कम्प्लिट गरेका थिए। त्यसपछि भने उनले फुल स्कलरसिपमै युकेको प्रेस्टिजियस अक्सफोर्ड युनिभर्सिटीबाट MSc in Water Science Policy and Management complete गरेका थिए। अब सर र एकपालि उनको हालसम्मको एक्सपिरियन्स पनि हेरिहालौँ। 2015देखि 17सम्म नेपालको Ministry of Energy, Water Resource and इरिगेसनमा as a project engineer काम गरेका थिए। त्यसपछि 2018देखि 19सम्म इसिआई अक्सफोर्ड युनिभर्सिटीमा as a graduate student researcher भएर विभिन्न देश जस्तै युके, जोर्डन र प्यालेस्टाइनमा गएर रिसर्च पनि गरेका थिए। अनि 2018देखि 2019सम्म साङ्घाई चाइना स्थित आइएससिएचपी युनिडोमा एज अ प्रोग्राम अफिसर अथवा कन्सल्टेन्टको रूपमा पनि काम गरेका थिए। त्यस्तै 2020देखि 2022सम्म स्विजरल्यान्डमा आइसिआरसीमा वाटर एन्ड हेबिटेट स्पेसियालिस्ट इन्जिनियरको रूपमा, सुडानमा वाटर एन्ड सेनिटेसन म्यानेजर अनि किर्गिस्तानमा प्लानेटरी हेल्थ वाटसन म्यानेजरको रूपमा काम गरेर आफूलाई आफ्नो फिल्डमा अब्बल बनाएर आएका छन्। यो त थियो सागर ढकालको शैक्षिक योग्यता र कार्य अनुभव। देश विदेशमा गएर काम गरेको अति नै राम्रो अनुभव रहेछ। अब कुरा गरौँ आखिर सागर ढकाल यो चुनावमा के कस्ता एजेन्डा लिएर अगाडि बढेका छन् त। तर त्यो जान्नुभन्दा अगाडि सागर ढकालको अनुसार अहिले नेपालमा आखिर कस्तो प्रब्लम, कस्तो समस्या भइरहेको छ, के कारणले गर्दा नेपाल समृद्धितर्फ लम्किन पाइरहेको छैन, के कारणले गर्दा नेपालमा विकास हामीले देख्न पाएका छैनौँ, सागर ढकालको अनुसार नेपालमा एक्ज्याक्टली समस्या के रहेछ, जरा के रहेछ, त्यसको बारेमा सर हेरिहालौँ। त्यसपछि हामी उनको एजेन्डा आखिर युवाले कस्तो एजेन्डा लिएर अगाडि बढेका छन्, त्यो एजेन्डाको बारेमा पनि हामी कुरा गर्नेछौँ सर र ब्रिफ वेमा। नेपाल विगत 60-70 वर्षमा किन विकास भएन र अबको 20 वर्षमा कसरी विकास हुन्छ? नेपाल अहिलेसम्म किन विकास भएन त? आखिर के कस्ता समस्याहरूले गर्दा समृद्धितर्फ लम्किन सकेन? देख्न सक्नुहुन्छ तपाईँहरूले, दुईवटा मेजर प्रब्लमहरू छन्, एउटा एक्सपर्टिजको अनि अर्को डेमोग्राफीको। विकसित देशहरूमा प्राइम मिनिस्टर र मिनिस्टरहरू एक्सपर्ट हुन्छन्, उनीहरूसँग देश विकास गर्ने प्लान हुन्छ, सोल्युसन हुन्छ। बाराक ओबामा प्रेसिडेन्ट हुँदा उनको अन्डरमा एनर्जी मिनिस्टरको रूपमा नोबल प्राइज विनर, PhD होल्डरहरू थिए। 101 ट्यालेन्टेड मान्छेहरू मिनिस्टर हुन्छन्। त्यस्तै चाइनाको केसमा प्रेसिडेन्ट आफै PhD holder हुन् र उनका वाटर रिसोर्स मिनिस्टरको रूपमा 20-25 वर्ष एक्सपिरियन्स भएको एक्सपर्टहरू छन्। यही कारणहरूले गर्दा विकसित देशहरू विकसित हुन सके, तर नेपाल, हाम्रो नेपाल भने उल्टा दिशातर्फ चलिरहेको छ। अब हेरौँ नेपालको केसमा के छ त अवस्था। हेर्न सक्नुहुन्छ, विगत लामो समयदेखि यिनै तीनवटा फेस देख्न सक्छौँ हामीले पीएमको रूपमा। अनि एक्जाम्पलको लागि एनर्जी मिनिस्टर हेर्नुभयो भने एनर्जीको ई नजानेकाहरू छन् सब, कुनै नलेज छैन, कुनै एक्सपिरियन्स छैन, केही पनि छैन, त्यही पनि मुह उठाके आ गए भन्छन् नि, त्यस्तै नै छ। यिनीहरू आज एनर्जी मिनिस्टर हुन्छन्, भोलि फाइनेन्स मिनिस्टर हुन्छन्, पर्सि एजुकेसन मिनिस्टर हुन्छन्, जे गरे नि भएछ, जता गए नि भएको छ। यस्तो बेथिति छ नेपालमा। अनि कहाँबाट होस् त विकास? अब डेमोग्राफीको प्रब्लम हेरौँ है त। तपाईँले हेर्न सक्नुहुन्छ आजको समयमा नेपालमा युवाहरूको सङ्ख्या एकदम धेरै छ, तर बिस्तारै त्यो सङ्ख्या घट्दैछ। किन घट्दैछ र कसरी घट्दैछ भनेर मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन होला, तपाईँहरू सबैलाई थाहा छँदैछ। बिस्तारै के हुँदैछ भन्दा युवाको सङ्ख्या घट्दैछ र बच्चा र वृद्धहरूको सङ्ख्या बढ्दैछ। ग्राफबाट क्लियर रूपमा हेर्न सक्नुहुन्छ त्यो कुरा। त्यही भएर हामीसँग अब केयरलेस पोलिटिक्स गर्ने टाइम छैन। देश गम्भीर अवस्थामा छ। यदि पछि यस्तै गरी युवाको सङ्ख्या कम हुँदै गयो, जुन कि हुँदैछ, जतिसुकै राम्रो प्राइम मिनिस्टर आए नि देश विकास हुन सक्दैन। किन भन्दा देशमा काम गर्ने, देशलाई विकास गर्ने को लागि म्यान पावर, युवा म्यान पावर नै हुँदैन। देशभरि वृद्ध र बच्चाहरू मात्र हुनेछन्। खतराको रेखा आजैबाट सुरु भएको छ। सो जे गर्नु छ छिट्टै गर्नुपर्ने हुन्छ। Right man in the right place हुनैपर्छ नेपालको केसमा अहिले। सागरको अनुसार प्रब्लम त देखियो, अनि उनको अनुसार यसको सोल्युसन के कस्ता छन् त? 3 स्ट्राटेजिक एजेन्डा अथवा सोल्युसन भनेर भनेका छन् यिनले। एजेन्डा नम्बर 1 मा प्राइम मिनिस्टर अन्डर 40, एउटा युवा प्राइम मिनिस्टर हुनुपर्छ भन्छन् सागर। युवा प्राइम मिनिस्टर हुनुमा फाइदाहरू चाहिँ थुप्रै छन्। उसँग काम गर्ने हुटुटी हुन्छ, नलेज हुन्छ, एक्सपिरियन्स हुन्छ, जोस जाँगर सबै थोक हुन्छ कुनै पनि देश विकास गर्नको लागि। त्यस्तै एजेन्डा नम्बर 2 मा डेलिभरीको एजेन्डा छ। सबै एमपीसँग डेलिभरी प्लान हुनुपर्छ। हावादारी रूपमा यो गर्छु त्यो गर्छु, मेट्रो रेल ल्याउँछु, मोनोरेल ल्याउँछु, पानी जहाज ल्याउँछु भनेर गफ छाडेर मात्र हुँदैन। यदि केही एजेन्डा छ भने त्यसलाई डेलिभर कसरी गर्ने भनेर ठोस प्लान हुन पनि जरुरी छ। प्लस त्यो प्लान र एजेन्डा चाहिँ भेरिफाई पनि हुनुपर्छ भन्ने कुरा छ। जस्तै एउटा डक्टर आएर मैले फाइनेन्स मिनिस्ट्रीमा गएर यस्तो गर्छु उस्तो गर्छु भनेर गफ हानेर भएन नि। फाइनेन्स मिनिस्ट्रीमा फाइनेन्स पढेको, फाइनेन्स बुझेको, त्यो फिल्डमा एक्सपिरियन्स भएको मान्छे हुनु पर्यो। डक्टर पढेको मान्छे, डक्टरको एक्सपिरियन्स भएको मान्छे फाइनेन्स मिनिस्ट्रीमा गएर भएन। त्यस्तै फाइनेन्स बुझेको मान्छे हेल्थ मिनिस्ट्रीमा गएर भएन। त्यो सबै आफ्नो ठाउँमा आफ्नो एक्सपर्टिज अनुसार जानु पर्यो भन्ने कुरा छ यसमा। त्यस्तै एजेन्डा नम्बर 3 मा छ 1500 मोडल। यसको मतलब 500 जना इन्टरनेसनल एक्सपर्ट, 500 नेसनल एक्सपर्ट र 500 लोकल एक्सपर्ट भएर देशलाई अगाडि बढाउने डिरेक्सन दिनुपर्छ भन्ने कुरा छ। देशलाई कुन दिशातर्फ लाने, के कस्तो आयोजना सञ्चालन गर्ने भन्ने कुरा यो 500 जनाको एक्सपर्ट टिमले डिसाइड गर्छ। यिनै हुन् 3 मेजर एजेन्डा सागर ढकाल। ब्रिफली भन्नुपर्दा एजेन्डा नम्बर 1 मा जोसको कुरा छ, एजेन्डा नम्बर 2 मा होसको कुरा छ र एजेन्डा नम्बर 3 मा जोस र होसलाई डिरेक्सन दिने कुराहरू छ। यो त थियो सागर ढकालका एजेन्डाहरू, एकदम नै सेटिस्फाइङ छ। तर के साँच्चीकै सागर ढकाल एउटा स्वतन्त्र व्यक्तिले चुनाव जिते पनि प्रधानमन्त्री बन्न सक्लान् त? के कस्ता पोसिबिलिटीहरू छ सागर ढकालको प्रधानमन्त्री बन्ने? एउटा कुरा चाहिँ हामी सबैले एडमिट गर्नु नै पर्छ, यो बहुदलीय पार्टी सिस्टममा एउटा स्वतन्त्र, एउटा इन्डिपेन्डेन्ट व्यक्तिले चुनाव जिते पनि उसको प्रधानमन्त्री बन्ने चान्सेस चाहिँ एकदम नै एकदम नै मिनिमल हुन्छ, एकदम नै कम हुन्छ। त्यो कुरा चाहिँ हामीले एडमिट गर्नु नै पर्छ। तर त्यसको मतलब यो कुरा इम्पोसिबल नै छ भन्न खोजेको पनि होइन है, पोसिबल चाहिँ पक्कै छ। नेपालको संविधान अनुसार यदि कोही स्वतन्त्र व्यक्तिलाई चुनाव जितेपछि संसदमा गएर प्रधानमन्त्री बन्नु छ भने उसलाई संसदमा रहेका दुई वा दुईभन्दा बढी पार्टीको समर्थन चाहिनेछ। मतलब दुई वा दुईभन्दा पार्टीले त्यो इन्डिपेन्डेन्ट व्यक्तिलाई प्रधानमन्त्री बन्नको लागि उनीहरूले समर्थन गर्नुपर्नेछ। अब अहिलेको सिनारीमा यो एकदम कठिन कुरा हो, तपाईँहरू सबैलाई थाहा छ। नेपालका ठुला बडा मानिने पार्टीहरूले अफकोर्स गर्दैनन्। अनि अब केही नयाँ पार्टीहरू छन्, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी अनि हाम्रो लौरो अभियानको नेपाली पार्टी अनि अरू पनि एक दुईवटा नयाँ पार्टीहरूले चाहिँ समर्थन गरेर उनीहरूको पार्टीबाट संसदमा राम्रै नम्बरमा क्यान्डिडेटहरू गएर यदि सबैले समर्थन गरेको केसमा चाहिँ सागर ढकाल प्रधानमन्त्री डेफिनेटली बन्न सक्छन्। तर त्यो भनेको एकदम रेयर केस सिनारियो भन्छु म, तर इम्पोसिबल चाहिँ छैन, पोसिबल पक्कै छ। त्यसको लागि युवा उठ्नुपर्छ भनेर सागर ढकालले पनि भनिरहेका छन्। युवा उठ्नुपर्छ, युवाले यसपालि सचेत भएर पढे लेखेको एकदम काबिल मान्छेलाई मात्र जिताउनु पर्यो। त्यो भयो भने चाहिँ सागर ढकाल पनि प्रधानमन्त्री अथवा त्यस्तै सागर ढकाल जस्तै काबिल मान्छे प्रधानमन्त्री बन्न पाउनेछ अनि देशको मुहार फेर्न पाउनेछ अथवा केही त गर्छ होइन। अहिलेको ठुला पार्टीहरूबाट त केही एक्सपेक्टेसनै छैन, उनीहरू फेलर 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 नै हुन्। तर एटलिस्ट नयाँ मान्छे आयो भने 50-50 त हुन्छ, चान्स त हुन्छ उनीहरूले केही विकास गर्ने। सो त्यसको लागि पनि युवाहरू उठ्नुपर्छ भनेर उनले पनि भन्छन्, म पनि भन्छु। युवादेखि लिएर सबै एज ग्रुपका मान्छेहरू उठ्नुपर्छ। एकदम सही व्यक्ति, एकदम इमान्दार व्यक्ति, एकदम केही गर्न सक्ने हुटुटी बोकेको व्यक्तिलाई योपालि जिताउनु पर्छ। तर जे होस्, मलाई लाग्छ कि योपालि चाहिँ डडेलधुराका मान्छेहरूले एकदम गतिलो, एकदम राम्रो उम्मेदवार पाएका छन् आफ्नो क्षेत्रबाट। शेरबहादुर देउवालाई बारम्बार धेरै पालि डडेलधुराका जनताहरूले जिताएर माथि पठाएका छन्। तर माथि पुगेर पनि अहिलेसम्म शेरबहादुर देउवाले के राम्रो काम गरे त, कि एउटा राम्रो काम गरे त भनेर हामीले सोच्न थाल्ने हो भने त्यो कुराको एन्सर नै भेटिन्न, त्यो प्रश्नको उत्तर नै भेटिन्न। बारम्बार परीक्षण हुने, फेल हुने, परीक्षण हुने, फेल हुने, परीक्षण हुने, फेल हुने, यस्तो नाजुक अवस्था हुँदा पनि अब हामीले ती नेताहरूलाई के आधारमा जिताउने, यो कुरा चाहिँ सोच्नै पर्ने कुरा हो। तपाईँ हामीले कति राम्रो देश थियो पहिले नेपाल, अहिले हेर्ने भने सबै कुरा डामाडोल छ। अर्थतन्त्र डामाडोल, महँगी उस्तै, रोजगारीको हालत उत्तिकै नाजुक, सबै युवाहरू विदेश पलायन हुँदै, वैदेशिक ऋण उच्च बिन्दुमा, अर्थव्यवस्था कहाली लाग्दो अवस्थामा। यिनै हुन् देनहरू अहिलेसम्म नेपाली व्यक्तिले पाएको, चुनावमा गलत व्यक्ति चुनेर। गल्ती त आखिर हाम्रै रहेछ त। चुनावको बेलामा दुई थाल मासु भातको लोभमा हामीले गलत व्यक्तिलाई भोट हालिन्छ अनि एज अ रिजल्ट हामीले 5 वर्षसम्म दुःख खेप्नुपर्छ। त्यही भएर योपालि भने हामीले सेम गल्ती दोहोऱ्याउनु हुँदैन। योपालि भने हामीले आफ्नो रणनीति बदल्नुपर्छ। ठुला पार्टीहरूले योपालि मासु भात खुवाउँछन् भने टन्न खाइदिनुहोस्, बाइकमा पेट्रोल हालिदिन्छन् भने हाल्नुहोस्, तर भोट हाल्ने बेला भने आफ्नो स्वविवेक प्रयोग गरेर एकदम इमान्दार, एकदम देशप्रेमी, एकदम काम गर्ने हुटुटी भएको व्यक्तिलाई मात्र भोट हाल्नु होला। सो अरू कुरा त आफ्नो ठाउँमा छँदैछन्, तर योपालि चुनावमा के होला त? मेनली डडेलधुरामा एकतिर पटक पटक परीक्षण भएर फेल भएका वृद्ध व्यक्ति शेरबहादुर देउवा र अर्कोतिर देश बनाउँछु भनेर हुटुटी भएका, देश विदेशमा नीतिगत तहमा काम गरेर सफल भएका सागर ढकाल। हाम्रो लागि त यो चोइस निकै सजिलो छ, तर डडेलधुरावासीको लागि भने कस्तो होला त? त्यो सबै कुराहरू पनि हामीले छिट्टै देख्न पाउने नै छौँ। तर लास्टमा यति भन्न चाहन्छु कि दुई थाल मासु भातको लोभमा एउटा असक्षम व्यक्ति, एउटा भ्रष्ट व्यक्तिलाई भने भोट हाल्दै नहाल्नु होला योपालि। अहिलेसम्म त भोट हाल्नुभयो, ठिकै छ, त्यसको परिणाम पनि तपाईँहरूले देखिसक्नुभयो। अब परिणाम देखिसकेपछि बार बार त्यही गल्ती दोहोऱ्याउनु भनेको एउटा मूर्खता हो। अब फेरि पनि बारम्बार यस्तै गल्ती दोहोऱ्याउने अवस्थामा छैनौँ हामी, छैन नेपाल। अबको 5 वर्ष पनि केही गरी यिनै भ्रष्ट बुढाखाटाको हातमा सरकार गयो भने नेपाल नेपाल नरहन सक्छ। बाँकी तपाईँको विचार।